कथा भङ्गो, कथा गरिरहेको बेलामा पनि बिचमा उठ्ने, बटारिने, हल्ला गर्ने, भरे सँगै जानुपर्छ ल भनेर कोट्याउने गर्नु हुँदैन। कथा छेदो। दम्पतिर प्रीतिभेदनम, पति पत्नी मिलेको जोडी राम्रो मिलेको देखियो भने अस्ति पनि बताएको थिएँ नि, पतितिर जाने पत्नीको कुरा लाउने, पतितिर जाने पतिको कुरा लाउने, दुईतिर कुरा लाउने, अनि त्यहाँबाट झगडा गराइदिने अर्काको घरमा, पति पत्नीको वियोग गराइदिनु हुँदैन, डिभोर्स गराइदिनु हुँदैन। डिभोर्सलाई नेपाली भाषामा के भनिन्छ? भरे बेलुका प्रश्न पनि गर्न सक्नुहुन्छ गुरुले, भन्नुहोस् त लु, अहिले गरेँ मैले। नेपाली शब्दकोशमा हरि सर डिभोर्सलाई नेपालीमा भनिन्छ पार पाचुके। के? पार पाचुके भनिन्छ। सुन्दा चाहिँ हिन्दी जस्तो लाग्छ तर नेपालीमा चाहिँ त्यही भनिन्छ है। हो, त्यो डिभोर्स हुने स्थितिसम्म पुर्याइदिनु हुँदैन। अनि शिशु मात्रा वियोगत्व भनेको आमालाई स्तनपान गरिरहेको बच्चालाई उसको आमाबाट दूर गराइदिनु हुँदैन। यो महापाप हो। योभन्दा ठुलो पाप अरू केही हुनै सक्दैन, ब्रह्महत्या समान हो। अनि अर्को पनि एउटा कुरा हजुरहरूलाई बताइदिइहाल्छु, स्त्रीणाम वाम हस्तेषु तुल्य गौरक्त भक्षणम भनेर भनिन्छ। स्त्री जातिले होस् या पुरुषहरूले, अस्ति मैले स्त्रीणाम वाम हस्तेषु मात्रै भनेर भनेको, सामाजिक सञ्जालमा अब यो भिडियो गइ नै हाल्छ, गएपछि तलतिरपट्टि गाली आइहाल्छ, अनि त्यो अर्कोचोटि सुधार्छु क्या म चाहिँ, एकचोटि गाली खान्छु अनि सुधार्छु। स्त्रीणाम वाम हस्तेषु, स्त्रीहरूले देब्रे हातले दिएको खानु भनेको गौको रक्त खानु बराबर हो। देब्रे हातले कसैलाई पनि खाना कुरा दिनु हुँदैन, आफूले पनि खानु हुँदैन। लेफ्टी कतिजना हुनुहुन्छ यहाँ? देब्रे हात चल्ने को को हुनुहुन्छ? हात उठाउनुहोस् त। होइन, देब्रे हात बढी चल्ने के को को हुनुहुन्छ? नलजाउनु न, गाली गर्दिनँ हो, भन्नु न, उठाउनु न। हुनुहुन्छ, भाग्यमानी पनि हुनुहुन्छ है देब्रे हात चल्ने आमाहरू, ऊ आमा पनि हुनुहुँदो रहेछ। देब्रे हातले अरू सबै थोक गर्नुहोस्, केही छैन, तर कसैलाई खानेकुरा दिनु छ अथवा आफूले खानु छ भने देब्रे हातले दिने खाने दुइटै नगर्नुहोस्। स्त्रीणाम वाम हस्तेषु भनेको, अनि हामी छोरा मान्छेले दिएको चाहिँ खाँदा हुन्छ भनेर एकजनाले गाली गरिहाल्नु भएछ। छोरा मान्छेले पनि देब्रे हातले आफूले नखानुहुन्छ न कसैलाई दिनुहुन्छ, त्यो चाहिँ गौको रक्त भक्षण गरे समानको पाप लाग्छ भनेर बताइएको छ। भक्तवत्सल भगवानको। कति बजो घडी हेर्छु ल, कता छ खोइ मोबाइलै रहेन रहेछ। 15 मिनट हो ल। हाम्रो गुरुदेवलाई 5 मिनटको समय माग्नु भएको छ, म 5 मिनटको समय दिन्छु। यो कथा अहिले सकिएन, अब झाँकी पनि हेर्नु छ, सकिएन भने यही कथा हामी बेलुकाको सत्रमा श्रवण गर्छौँ है त। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको।
जय होस्, जय जय होस्। समादरणीय भक्तजन, हजुरहरू समक्ष र व्यासाचार्य गुरुसँग क्षमा चाहन्छु। कथा भन्दै गर्दाखेरि बिचमा डिस्टर्ब गरेकोले गर्दाखेरि हाम्रो आयोजक परिवारद्वारा लिङ्ग महापुराणका अध्यक्ष जनक खड्का, सचिव विकास गिरी सरले मलाई भन्नुभएको थियो, हामीले केही यहाँ सम्मानको कार्यक्रम राखेका छौँ, सम्मान गर्ने विचार गरेका छौँ। जो दाता दानवीरहरू हुनुहुन्छ उहाँलाई हामी स्टेजमा निम्त्याउँछौँ। हजुर सर पनि अगाडि आइदिनु होला, स्टेज अगाडि आउनुहोला, अध्यक्षज्यू पनि आउनुहोला। र उहाँहरूकै हातद्वारा उहाँहरूले नै सम्मान गर्दै हुनुहुन्छ। र भाइलाई एउटा माइक्रोफोन अध्यक्षज्यू समक्ष पनि दिन चाहन्छु। उहाँले दुई चार शब्द बोलेर केका निमित्त हामी सम्मान गर्दैछौँ भनेर उहाँले एउटा सम्मान बनाउनु भएको छ।
वहीँबाट हजुरहरूले वाचन गर्दै हुनुहुन्छ। म उहाँलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। जय श्री राधे।
श्री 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 राधे राधे। पवित्र व्यासपीठ अगाडि बसेपछि जब हात माथि उठाएर राधे राधे भनिन्छ।